हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको यस भिडियोमा आज हामी क्लास 11 को अकाउन्टको मोडल क्वेसन लिएर आएका छौँ। 2082 साल अकाउन्टको क्लास 11 को मोडल क्वेसन लिएर आएका छौँ, जसमा कस्ता कस्ता क्वेसनहरू आउने गर्दछन् त यो फाइनल इक्जाममा भन्ने बारेमा हामीले यो प्रश्नहरू लिएर आएका हौँ हजुरका सामु। भिडियो कस्तो लाग्छ? यदि भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अब चाहिँ सुरु गरौँ है त। सो साथीहरू, अब चाहिँ सुरु गरौँ र सब्जेक्ट कोड 1031 भने हजुरलाई टाइम 3 आवर्स दिएको हुन्छ भने टोटल मार्क्स 75 मार्क्सको हुन्छ है त। फर्स्टमा हजुरलाई भेरी सर्ट क्वेसन आएको हुन्छ, जुन 11वटा आएको हुन्छ भने एउटा मिलाउनु भयो भने चाहिँ हजुरले 1 मार्क्स इजिली प्राप्त गर्न सक्नुहुन्छ है त। अब मैले हजुरलाई लाइन वाइज क्वेसन पनि बताइदिने बेला छु, जसमा यो एकदम इम्पोर्टेन्ट क्वेसन नै मानिन्छ। जाउँ फर्स्ट नम्बरमा। फर्स्ट नम्बरमा चाहिँ हजुरलाई भनेको छ what is book keeping. Book किपिङको अर्थ लेख्नुपर्ने हुन्छ, बुक किपिङ भनेको के हो। सेकेन्डमा चाहिँ maintain any two objectives of account, अकाउन्टको objectives लेख्नुपर्ने हुन्छ। थ्रीमा चाहिँ मनी मेजरमेन्ट कन्सेप्टको मिनिङ है त, meaning of money measurement concept. अनि फोरमा चाहिँ डिफाइन ट्रायल ब्यालेन्स, यो अलि इम्पोर्टेन्ट छ है ट्रायल ब्यालेन्स। फाइभमा what is cross check होइन, क्रस चेक भनेको छ। सिक्समा इयर अफ प्रिन्सिपल, यो पनि इयर अफ प्रिन्सिपल, यो पनि इम्पोर्टेन्ट नै छ। र हजुरलाई सेभेनमा what is reserve भनेको छ, यो पनि इम्पोर्टेन्ट नै मानिन्छ। र एटमा चाहिँ हजुरलाई डिफ्रेन्ट बिट्विन सोधेको छ, क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचरको डिफ्रेन्ट बिट्विन एक कुन्टा लेखेको हुन्छ है त, ओन्ली वान भनेको है चाहिँ यहाँ एउटा डिफ्रेन्ट बिट्विन लेख्नुभयो भने चाहिँ हजुरले एउटाको 0.5 एउटाको 0.5 गरेर 1 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। 9 नम्बरमा चाहिँ हजुरलाई what is धोपाट भनेको छ होइन, ढपोट भनेको के हो यसको अर्थ लेख्नु परेको हुन्छ, ढपोट। चाहिँ 10मा चाहिँ हजुरलाई what is sorry define bank cash book भनेको छ, यो इम्पोर्टेन्ट छ ब्याङ्क क्यास बुक। र 11मा चाहिँ हजुरलाई balance sheet how to use, balance sheet चाहिँ कसरी हजुरले युज गर्नुहुन्छ होइन, कसरी युज गरिन्छ, युज गर्नुहुन्छ नै हजुरले कसरी युज गरिन्छ ब्यालेन्स सिट, यसको बारेमा लेख्नुपर्ने हुन्छ। र यति हजुरले गर्नुभयो भने चाहिँ हजुरले 11 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ है त। अब जाउँ ग्रुप बीमा, जुन ग्रुप बीमा सर्ट क्वेसन एन्सर रहेको हुन्छ भने यसमा हजुरले एउटा मिलाउनु भयो भने चाहिँ हजुरले 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ एउटाबाट, भने हजुरलाई यसमा 8वटा क्वेसन सोधिनेछ भने यसबाट 40 मार्क्स हजुरले प्राप्त गर्न सक्नुहुन्छ है त। अब यो भेरी सर्ट क्वेसन त भइहाल्यो भने अब यो सर्ट क्वेसनमा चाहिँ हजुरलाई न्युमेरिकल धेरै आएको हुन्छ। फर्स्टमा चाहिँ हजुरलाई 12 नम्बरमा हेर्न सक्नुहुन्छ, एकाउन्टिङको बारेमा हजुर लेख्नु पर्ने हुन्छ, प्रोसेस अफ अकाउन्टिङ भनेको छ, अकाउन्टिङको डिफिनेसन, डिफ्रेन्ट बिट अकाउन्टको डिफिनेसन, यसको फिचर्सहरू सबै हजुरले लेख्नुपर्ने हुन्छ। डेटमा जति लेख्नुभयो भने चाहिँ हजुरले 4.5 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ है त। त्यस्तै गरेर अब चाहिँ हजुरलाई न्युमेरिकल सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ फुल न्युमेरिकल नै छ। हेर्नुहोस् 12को बीमा न्युमेरिकल, 13कोमा पनि क्यास एन्ड ब्याङ्क ट्रान्जेक्सनको न्युमेरिकल सोधेको छ। पुरै है अकाउन्ट भनेको एउटा न्युमेरिकलै हो है त। 10सम्म थ्योरी धेरै आउँछ भने 11 12मा चाहिँ न्युमेरिकल धेरै आउने गर्दछ। न्युमेरिकलले हजुर पास, न्युमेरिकलमा चाहिँ हजुरलाई एकदम इजी हुन्छ, किनभने 5मा 5 पाउनुहुन्छ, जुन थ्योरीमा पाउन सकिँदैन। यस्ता हेर्नुहोस् ब्याङ्क रिसिप्सन, यस्ता यस्ता सब ट्रायल ब्यालेन्सहरू, bank cash book, double entry system, triple entry system सबै सोधेको हुन्छ। क्वेसन नम्बर 16मा पनि सोधेको छ, 7 सबैमा न्युमेरिकलै छ। हेर्नुहोस् trial balance of Nabin traders on Chaitra 30 2071 भनेर दिएको छ। यस्तो यस्तो क्वेसन आउँछ। एडिसनल इन्फर्मेसन भनेर यस्तो पनि दिएको हुन्छ। ब्यालेन्स सिट दिएको छ, हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिट हजुरले ब्यालेन्स सिटबाट 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। हेर्नु ब्यालेन्स सिटबाट पनि 5 मार्क्स है त। हेर्नुहोस् क्वेसन, यसको पुरै एक्सप्लेन त अब गर्ने कुरो भएन, तर क्वेसन चाहिँ होइन यस्तै हो, सेम यस्तै नै आउँछ। मोडल यसमा क्वेसन फरक हुन्छ, मोडल नै यही नै हो।
मतलब अब ब्याङ्क क्यासबुक नै हुन्छ, अमाउन्टहरू फरक फरक हुन्छन्, हजुरलाई थाहै नै छ यति त। अब यति गरेपछि चाहिँ हजुरलाई अरू पनि अप्सन आउँछ है, हजुरलाई अप्सनको पनि व्यवस्था हुन्छ यसमा है। हजुरले एउटा आउन पनि हजुरले अर्को पनि गर्न सक्नुहुन्छ इजिली। यस्तै गरेर यो सकिन्छ। र यस्तै गरेर 8वटा क्वेसन सकिएपछि चाहिँ हजुरलाई ग्रुप सीमा पठाइदिन्छ। ग्रुप सीमा चाहिँ हजुरलाई यहाँ सर्ट क्वेसन भनेको होला, तर सर्ट क्वेसन होइन, यो चाहिँ लङ क्वेसन हो। हजुरमा लङ क्वेसन चाहिँ जम्मा 3वटा लङ क्वेसन आउने गर्दछ, जसमा हजुरले एउटा मात्रै मिलाउनु भयो भने चाहिँ हजुरले 8 मार्क्स इजिली प्राप्त गर्न सक्नुहुन्छ यो लङ क्वेसनबाट है त। र यो चाहिँ टोटल 24 मार्क्सको आउने गर्दछ लङ क्वेसन होइन। 24 मार्क्सको लङ क्वेसनमा हजुरले तिनवटा मिलाउनु भयो 24 त इजिली नै आयो है त। 24मा 24 आउँछ, किनकि न्युमेरिकल हो, न्युमेरिकलमा गडबड हुने छैन है त। 20मा सोधेको छ, न्युमेरिकल नै हो। एटेम्प अल क्वेसन भनेको छ, हजुरले क्वेसन चाहिँ पुरै अल एटेम्प गर्नुपर्ने नै हुन्छ। क्वेसन नम्बर 20मा जनरल इन्ट्री के के बनाउनु भएको छ हेर्नुहोस्, जनरल इन्ट्री बनाउनु भएको छ, नेसेसरी लेजर बनाउनु भनेको छ, र यसको ट्रायल ब्यालेन्स पनि बनाउनु भनेको छ। त्यो तिनवटा बनाउनु भयो भने चाहिँ हजुरले 8 मार्क्स प्राप्त गर्न सक्नुभयो। अब हेर्नुहोस् 21मा पनि भनेको छ, the trial balance of Deepak store as on 31 December 2020 is given below भनेको छ। यसमा हेर्नुहोस् यो क्वेसन हो र एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ है त। एडिसनल इन्फर्मेसन एकदम इम्पोर्टेन्ट नै हुन्छ। र यसमा भनेको छ income statement based on NFRS र balance sheet based on NFRS भनेको छ। र हजुरले यो क्वेसन बाहेक यो क्वेसन हजुरले आउन, क्वेसन नम्बर 21 क्वेसन आउन भने यसमा हेर्नुहोस् यहाँ अर पनि देखाएको छ। यो अरबाट what is government accounting, government accounting भनेको के हो र यसको फिचर्स, गभर्मेन्ट अकाउन्टिङको फिचर्स, न्यू गभर्मेन्ट अकाउन्टिङको फिचर्स के के हुन सक्छन् यस्तो लेखेर पनि हजुरले 7.5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ है त। यसमा अर हजुरले यो आउनु न्युमेरिकल आउनु भने यो थ्योरी पनि गर्न हजुरले सक्नुहुन्छ इजिली है त। अब लास्ट क्वेसन चाहिँ अब 22मा छ। 22मा पनि यो हेर्नुहोस् क्वेसन सोधेको छ। यसको पनि अब डिफ्रेन्ट डिफ्रेन्ट सोर्सहरू रहेका हुन्छन्, एडिसनल इन्फर्मेसन रहेका हुन्छन्, रिक्वेस्ट भनेको छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट मतलब इजी पनि छ है। स्टेटमेन्ट अफ एक्सपेन्डिचर एकदम इजी नै छ, किनभने यो 10मा पनि भएको हो होइन। 10मा पनि यो एक्सपेन्डिचर आउने गर्दछ होइन। स्टेटमेन्ट अफ एक्सपेन्डिचर 10 क्लासको एसईको बुकमा पनि छ भने 11मा पनि यो रहेको रहेछ। यो एकदम इम्पोर्टेन्ट छ, यो 8मा 8 आउँछ यसले पनि है, यो अलि हेर्नुहोला। र क्लास 11को अकाउन्टको मोडल क्वेसन चाहिँ यही नै थियो। हजुरलाई कस्तो लाग्यो अकाउन्टको मोडल क्वेसन? यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ छन् च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब यसपछि हजुरलाई कुन सब्जेक्टको मोडल क्वेसन लिएर आउँ या कुन कति क्लासको मोडल क्वेसन लिएर आउँ त्यो पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ इजिली। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। च्यानलमा च्यानललाई सब्सक्राइब गर्न पनि फेरि पनि नभुल्नुहोला। हस् त, बाई बाई।